हालेलुया, हालेलुया। आउनुहोस्, हामी एउटा चाहिँ नयाँ भजन छ। सायद तपाईँहरूलाई कतिजनालाई आउँछ, कतिजनालाई आउँदैन, तर हामी सबैले ताली चाहिँ बजाउनेछौँ। 1, 2, 3, गो। सबैले।
बजाएर हामी धन्यवाद दिनेछौँ। र हाम्रो आँखाहरू हामी बन्द राख्नेछौँ यस समयमा। हामी ताली बजाउँदै आफ्नो स्वरलाई खोल्दै ठुलो पवित्र परमेश्वरको नजिक हामी जानेछौँ यो समयमा मण्डली। आउनुहोस्, हामी आत्मा अनि सत्यतामा हामी हाम्रो परमेश्वरलाई आराधना चढाउनेछौँ। आत्मा अनि सत्यतामा परमेश्वरलाई हामी पुज्नेछौँ। आत्मा र सत्यतामा ख्रीष्टको नाउँको हामी बलि बढाइ गर्नेछौँ। आत्मा र सत्यतामा हामी परमेश्वरलाई आज हामी महिमामा भेट्नेछौँ। हालेलुया। अझै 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 सबैले ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै हामी प्रभुको हामी नजिक जानेछौँ, नजिक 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 नजिक। हालेलुया। सर्वशक्तिमान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको आत्माको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिमा ठुलो छुटकारा लुकेको छ। तपाईँको उपस्थितिमा ठुलो आत्माको अभिषेक लुकेको छ। ओ पवित्र परमेश्वर बाबा, हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामी तपाईँको उपस्थितिभित्र हामी बस्छौँ। यस समयमा आराधना चढाउँदै भक्ति साथको हृदय हामी तपाईँलाई ज्ञापन गर्छौँ। महिमा राजाहरूको राजा, thank you Jesus. महिमाको पवित्र परमेश्वर, राजाहरूको राजा, thank you Jesus. महिमा तपाईँलाई। Thank you Jesus. प्रभु, सुन्दर यो आराधनाको उपहारले तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँ सारा सृष्टिको ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको उपस्थिति महान छ। तपाईँको उपस्थिति महान छ। हामी वचनमा पाउँछौँ, जब सिनै पर्वतमा परमप्रभु ओर्लनुहुन्थ्यो, त्यो ठाउँमा ठुलो भूकम्प जान्थ्यो। जतिजनाले त्यो महिमाको बादललाई देख्थे, उनीहरू सबैजना डरले काम्थे। त्यो समयमा परमेश्वरको महान र महिमित रूपलाई नदेखोस् भनेर परमप्रभुले बादलको सवारी गर्नुहुन्थ्यो त्यो समयमा। र हाम्रो परमेश्वर चाहिँ कहिले पनि बदलिनु हुँदैन। हिजो जस्तो हुनुहुन्थ्यो उहाँ आज त्यस्तै हुनुहुन्छ र भोलि पनि उहाँ त्यस्तै नै रहनुहुनेछ। आफ्नो वचनमा अटल रहनुहुने परमेश्वर हुनुहुन्छ। हामीले माग्नुभन्दा अगाडि जानिसक्नुहुने परमेश्वर। प्रभु, तपाईँको झरी वर्षाउनुहोस् हाम्रो बिचमा। अझै मात्रामा हृदय खोलेर आराधना गर्ने झरी बसाउनुहोस् हाम्रो बिचमा। झरी पठा, झरी पठा, झरी पठा, झरी पठा, हृदय भिजाउने, आत्मालाई छुने। सबैले हात उठाएर हृदय भिजाउने, आत्मालाई छुने, पवित्र प्रभु, तपाईँको आत्माको उपस्थिति मण्डली, यो समयमा हामी आत्माको उपस्थितिलाई महसुस गरिरहेका छौँ र प्रभुको उपस्थितिको यो महिमाको उपस्थितिलाई हामी एकदमै आदर गर्छौँ। यो समयमा म विश्वास गर्छु कि परमप्रभुले आज यो ठाउँहरूमा चारै कुरामा प्रभुले आफ्नो स्वर्गदूतलाई खडा गर्नुभएको छ। So we have angels in this place. पवित्र आत्माको स्वर्गदूतहरूलाई प्रभुले यो ठाउँमा पठाउनु भएको छ यो ठाउँमा। र हामी प्रभुलाई हामी आत्मा अनि सत्यतामा हामी आराधना गर्नेछौँ। पवित्र आत्माको जिउँदो उपस्थित छ यो समयमा मण्डली। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। हामी सबैले दुब्रे हात उठाउनेछौँ यो समयमा। पवित्र आत्मा, माथि उठाउनेछौँ सबैले हात र एकै स्वरमा हामी प्रभुलाई हामी उचाल्नेछौँ। यो समयमा स्वर्गदूत यो ठाउँमा उत्रिनु भएको छ। स्वर्ग उत्रिएको छ हाम्रो आराधनाले। महिमाको आगोहरू झर्छ यो ठाउँमा। पवित्र आत्मा, प्रभु तपाईँको छोराछोरी यो ठाउँमा छुनुहोस् यो समयमा। तपाईँको कोमल हातले त हृदयहरूमा छुइदिनुहोस् यो समयमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। फेरि एकपल्ट मलाई नयाँ बनाउनु, फेरि एकपल्ट मलाई ताजा बनाउनु, फेरि एकपल्ट मलाई ताजा बनाउनु, फेरि एकपल्ट मलाई ताजा तुल्याउनु। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। तपाईँको जिउँदो बलि। पवित्र आत्मा। प्रभु, हामी तपाईँको आराधनाको लागि तृषित छौँ नि प्रभु।
हो प्रभु, तपाईँ
हामीलाई संसारमा कसैले पनि माया गर्दैन होला।
प्रेम प्रभु
हामीलाई यो संसारमा कसैले पनि वास्ता गर्दैन। हाम्रो आत्माको लागि चिन्ता गर्ने यो संसारमा कोही पनि थिएन। परमप्रभुको यो ठुलो निर्णयले गर्दा आज येशू ख्रीष्ट यो संसारमा आउनुभयो। जब उहाँ क्रुसमा टाँगिनको लागि जाँदै हुनुहुन्थ्यो, उहाँले एक शब्द पनि बोल्नु भएन। उहाँको पीडाइ कति ठुलो थियो, उहाँको चोट कति ठुलो थियो, तर उहाँले एक शब्द पनि बोल्नु भएन। एक शब्द पनि उहाँले मुख खोल्नु भएन। प्रभु, हामी तपाईँको प्रेमको लागि धन्यवादित छ। महिमाको योग्य तपाईँ र मेरो खातिर, तपाईँ र मेरो गल्तीको कारणले गर्दा आज मेरो निर्दोष प्रभुलाई क्रुसमा टाँगियो। आज निर्दोष प्रभुको शिरमा काँडाको मुकुट लगाइयो, निर्दोष प्रभुको हातमा काँटी ठोकियो। प्रभु, हामी त्यो प्रेमलाई हामी कल्पना गर्छौँ यो समयमा। कति ठुलो बलिदान तपाईँको, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ।
हालेलुया, हालेलुया। रिबा सान्देरे रिबा सान्देरे ब्रेन्देरे बो रिब्रान्देरे रिबा सान्देरे ब्रेरे। हालेलुया। सर्वव्यापी, सर्वज्ञानी, अन्तर्यामी, पवित्र, पवित्र, पवित्र गर्ने आफ्नो दाहिने हात उठाउँदै। हालेलुया, हालेलुया। शक्तिशाली तपाईँ, सामर्थी तपाईँ, तपाईँ पवित्र, पवित्र, पवित्र। हरेक बन्धनहरू टुक्रा टुक्रा पार्ने परमेश्वरको आत्मा, हरेक साङ्लाहरूलाई तहस नहस गर्ने स्वतन्त्र परमेश्वरको आत्मा। हालेलुया। छुटकारा गर्ने स्वतन्त्र परमेश्वरको आत्मा, स्वतन्त्र बनाउनु हुने परमेश्वरको आत्मा, आगोको आत्मा, आगोको आत्मा। हालेलुया, हालेलुया। तपाईँको उपस्थितिको सामर्थ्य अनुसार, तपाईँको सामर्थ्यको अघि हामी। हालेलुया। हाम्रा ढुङ्गाको हृदयलाई फर्काएर साँच्चीकै मासुको हृदय दिनुहुने तपाईँ शक्तिशाली, तपाईँ हाम्रा साङ्लाहरूलाई टुक्राउनुहुन्छ, हाम्रा पर्वतहरूलाई तोड्नुहुन्छ। हालेलुया, हालेलुया। ग्लोरी, ग्लोरी। प्रभुको महिमा, प्रभुको महिमाको साथ in the mighty name of Jesus. Hallelujah, Jesus love you. Hallelujah. Jesus, तपाईँ धन्यको परमेश्वर, तपाईँ महिमाको योग्य परमेश्वर, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर, स्वर्गको ढोका, पवित्र आत्मा परमेश्वरको उपस्थिति। हालेलुया। स्वर्गको ढोका, स्वर्गीय उपस्थिति, स्वर्गीय आगोको शक्ति। हालेलुया।
यो समयमा तपाईँको जीवनमा प्रभुलाई
ग्लोरी येशू। पवित्र, पवित्र, पवित्र तपाईँ, पवित्र, पवित्र, पवित्र तपाईँ येशू। हालेलुया। स्वर्गीय आगो, स्वर्गीय शक्ति। हालेलुया। हरेकको हृदयभित्र बास गर्न चाहनुहुने तपाईँ, हरेकको हृदयभित्र बास गर्न चाहनुहुने तपाईँ। हालेलुया, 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 हालेलुया। पुर्ख्यौली
Thank
तहस नहस गर्न सक्ने तपाईँ। हालेलुया, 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 हालेलुया। येशू, आगो, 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 टुक्रा पार्ने शक्तिको आगो। हालेलुया, हालेलुया, हालेलुया।
you, Jesus. Thank you, Jesus.
छुनुहोस् प्रभुजी, छुनुहोस्, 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 छुनुहोस् येशू।
Thank you, Jesus. Thank you, Jesus.
त्यो अन्धकारको राज्यलाई हटाएर त्यो ज्योतिको राज्य हाम्रो हृदयमा सृजनुहोस् येशू। येशू, येशू, तपाईँको उपस्थितिको शक्ति म घोषणा गर्दछु प्रभुजी। हाम्रा साथीले त्यो अन्धकारका राज्यलाई हटाएर ज्योतिर्मय राज्य सृजनुहोस् हाम्रो हृदयमा। हालेलुया। येशू, तपाईँको ज्योतिर्मय शक्ति म घोषणा गर्दछु। येशू, धन्यवाद अनि प्रशंसा प्रभुजी तपाईँलाई। हालेलुया। येशू, तपाईँलाई येशू, हाम्रा शरीरले होइन, तर सदा कति
अझै छुँदै हुनुहुन्छ येशू, अझै पवित्र आत्मा परमेश्वरको आगोको शक्ति
सबैले हामी ताली बजाएर पवित्र आत्मालाई धन्यवाद दिनेछौँ।
अझै पवित्र आत्माको आगोको उपस्थिति आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हरेक बन्धनहरू तोड्नलाई, हरेक शाखाहरू टुक्र्याउनलाई येशूको राज्य आउँदैछ, येशूको राज्य आउँदैछ, पवित्र राज्य आउँदैछ, शक्तिशाली राज्य आउँदैछ। येशूको नाममा पवित्र आत्माको उपस्थितिको रगतको शक्ति। हालेलुया। ज्योतिर्मय शक्ति, ज्योतिर्मय शक्ति। हालेलुया। येशूको नाममा त दुष्ट दियाबलस छोडेर जा, छोडेर जा, तेरो अधिकार छैन, तेरो कुनै पनि औचित्य छैन। यो मण्डली येशूको रगतले किनेको मण्डली, येशूको रगतले किनेको प्रत्येक तपाईँका छोराछोरी हुन्। हालेलुया। रिबा सान्द्रे रेबो।
प्रभु
हामी सबैजना हाम्रो बाजा गाजालाई एकछिन साइलेन्टमा राख्नेछौँ।
तपाईँको अभिषेक।
हालेलुया, हालेलुया। हाम्रो हृदयको ढोका खोल्नेछौँ यो घडी फेरि पनि। अझै आउनुहुन्छ येशू। पवित्र आत्मा र शक्तिले तपाईँ र मलाई भर्नुहुन्छ। बन्धनहरू तोड्न, साङ्लाहरू टुक्राउन, हरेक पुर्ख्यौली श्रापहरूलाई टुक्रा टुक्रा पार्नलाई, चाहे त्यो मातृ सत्तात्मक किन नहोस्, चाहे पितृ सत्तात्मक किन नहोस्, हरेक बन्धनहरूलाई टुक्रा टुक्रा पार्न पवित्र आत्माको उपस्थिति यस आउनुहुँदैछ।
Thank you, Jesus.
तपाईँको हृदय येशू, हालेलुया।
प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ।
तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै हामीलाई पवित्र तुल्याउनुहोस्।
प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ। I dedicate my life to you.
येशू, तपाईँको त्यो निर्दोष र निष्कलङ्क रगतले हामीलाई शुद्ध पार्नुहोस्, हामीलाई
I dedicate my life to you. मेरो जीवन तपाईँलाई समर्पित गर्छु।
हाम्रो मण्डलीलाई प्रभु आज
धुनुहोस् र हामी पवित्र बन्नेछौँ र हामी शुद्ध
मेरो जीवन
पवित्र आत्माको आत्मा
बनिनेछौँ। तपाईँको धार्मिकता हामी माथि वर्षाउनुहोस् र हामी धार्मिक बन्नेछौँ येशू।
हो, त्यो चाहिँ तपाईँले पूर्ण गर्नुहोस् प्रभु।
र पिताको सामु प्रवेश गर्न सक्ने शक्ति हामीलाई दिनुहुँदछ।
हालेलुया।
हालेलुया येशू, त्यो पवित्र राज्यभित्र, त्यो महिमाले भरिएको राज्य।
Thank you, Jesus.
हालेलुया। येशू तपाईँको उपस्थितिमा हामी छौँ। अनुग्रही उपस्थिति, शक्तिशाली उपस्थिति। हालेलुया। धन्यवाद होस् येशूलाई। आउनुहोस्, धन्यवादको ताली बजाउनेछौँ येशूलाई।
Yes, hallelujah.
पूर्ण रूपमा शक्तिशाली रूपमा हामी प्रभुलाई धन्यवाद दिनेछौँ, येशूलाई धन्यवाद दिँदैछौँ। हालेलुया। यो घडी अनि यो समय उहाँ मात्रै हाम्रो प्रभु र परमेश्वर बन्नुभएको छ। उहाँ मात्रै हाम्रो शक्तिशाली परमेश्वर बन्नुभएको छ। हालेलुया। अझै कतिजनाले साँच्चै भन्छु म, हृदय खोल्न सक्नु भएको छैन। आफ्ना अधर्म अनि आफ्ना पाप, संसारको संसारिकतालाई छोड्न चाहनु भएको छैन। यदि तपाईँले छोड्न चाहनुभयो भने पवित्र आत्मा परमेश्वर आउन चाहनुहुन्छ हृदयभित्र।
Yes.
पवित्र आत्मा परमेश्वरले आफ्नो सिंहासन सजाउन चाहनुहुन्छ, तर तपाईँ र मैले हृदयलाई कठोर पारेका छौँ।
Yes.
त्यो लतलाई छोड्न सकेका छैनौँ, त्यो सङ्गतलाई छोड्न सकेका छैनौँ। तपाईँ र मैले त्यो साँच्चै नै हाम्रो दैनिक कार्य, त्यो अन्धकारको कार्यलाई छोड्न सकेका छैनौँ। प्रियजनौ, हामीले फुकाउनुपर्छ यी सबै कुराबाट। जबसम्म हामी फर्किँदैनौँ तबसम्म पवित्र आत्मा परमेश्वरले हामीलाई राज्य गर्नुहुँदैन। सबै थोक येशूको चरणमा हामी अर्पित गर्न सक्नुपर्छ। हालेलुया। हाम्रो बललाई येशूको चरणमा, हाम्रो समझ शक्तिलाई येशूको चरणमा, हाम्रो बुद्धि र विवेकलाई येशूको शक्तिशाली उपस्थितिभित्र।
हालेलुया, हालेलुया। री बासा त्रेरेको रा तेरे री खरा तेरे। तपाईँ धार्मिकतामा सुशोभयमान हुनुहुन्छ। हालेलुया। साँच्चै म त्यो पवित्र स्थानभित्र प्रवेश गर्दैछु
यस।
जहाँ पिताको दाहिने हातपट्टि येशू विराजित हुनुहुन्छ। साँच्चै नै लाखौँ लाखौँ करोडौँ करोडौँ स्वर्गदूतहरूले महिमा गर्दैछ, उहाँलाई महिमामा उचाल्दैछ, उहाँलाई प्रशंसा गर्दैछ। हालेलुया। येशू तपाईँ मात्रै प्रभु र मुक्तिदाता हुनुहुन्छ। यस मण्डलीलाई तपाईँको चरणमा अर्पण गर्दछु। तपाईँको आशिष म घोषणा गर्दछु। Thank you, Jesus.
पवित्र परमेश्वर, हामी प्रभुको उपस्थितिभित्र नै हामी एकछिन बसिरहनेछौँ मौनसँगले। यति आनन्द छ मण्डली प्रभुको उपस्थितिमा, यति आनन्द छ, हामीलाई संसारको कुनै पनि कुरा चाहिँदैन। हामीलाई रमाइलो गर्ने, हामीलाई खुसी पार्ने कुराहरू कुनै पनि चाहिँदैन प्रभुको उपस्थितिमा। मात्र प्रभुको न्यानो अँगालो भए पुग्छ, मात्र प्रभुको चोखो प्रेम भए पुग्छ, जुन प्रेमले हामीलाई स्वर्ग लान्छ। यो समयमा प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवन, म मेरो परिवारलाई तपाईँमा अर्पण गर्छु। म मेरो हृदयबाटको भक्तिको आराधना म तपाईँलाई अर्पण गर्छु। तपाईँ मात्र त्यो आराधनाको योग्यता हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस् प्रभुलाई हामी ठुलो धन्यवादको ताली दिउँ। आजको दिन प्रभु पवित्र आत्माले महिमाको काम गर्नुभएको छ। पवित्र आत्माले आज धेरैको हृदयलाई छुनु भएको छ। पवित्र आत्माले आज धेरैको जिन्दगीलाई आज स्वतन्त्र बनाइदिनु भएको छ। हामी प्रभुलाई अझै मात्रामा धन्यवाद दिउँ। अझै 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 अझै। Yes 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 yes. धन्यवाद महिमाको पवित्र परमेश्वर। हामी यो सुन्दर आराधनालाई हामी तपाईँको सुन्दर त्यो पाउमा हामी चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।